हेलो फ्रेन्ड्स, welcome छ फेरि पनि तपाईँहरूलाई तपाईँहरूकै युट्युब च्यानलमा A1 movie explain. र आज हामी गर्न गइरहेको मुभीको नाम हो फ्लाइट 407। र हेरौँ त यो फ्लाइट 407 कस्तो रहेछ। मुभी स्टार्ट हुन्छ र यहाँ हामी एउटा अनाउन्समेन्ट सुन्छौँ। सबै यात्रीहरूलाई हामी भन्न चाहन्छौँ कि उहाँहरूले आफ्नो सिट बेल्ट बाँध्नुहोस्। त्यसको पछि हामीलाई यो थाहा लाग्छ कि सबै एयरलाइन्सहरूले आफ्नो कामहरू रोकिसकेका छन्। त्यसको कारण हो प्लेन्सहरू अचानक हावामै हराइरहेको छ। र लास्ट हादसा चाहिँ चेबुमा भएको थियो। त्यहाँनिर प्लेन पानीमा झरेकोले सबै यात्रीहरूको मृत्यु भएको थियो। यहाँनिर अर्को अफिसरले भन्छ कि हर समय अलग अलग प्लेन अलग अलग टाइममा तर एउटै जग्गामा हराउनु यो कसरी पोसिबल छ? र फ्रेन्ड्स, अब यो कसरी पोसिबल छ त्यसको निम्ति तपाईँले पुरै कहानी हेर्नुपर्ने हुन्छ। त्यसपछि हामी एउटा फ्लाइट देख्छौँ जसलाई उडाउनुको निम्ति तयार गर्दै गरेको हुन्छ। त्यो फ्लाइटको नाम हुन्छ 407। त्यसपछि हामी एउटा केटीलाई देख्छौँ जसको नाम गिफ्ट हुन्छ। उसको एउटा युनिभर्सिटीमा एडमिसन भएको हुन्छ। ऊ आफ्नो मम ड्याडसँग त्यहीँ जाँदै गरेको हुन्छ। यहाँबाट हामीलाई यो थाहा हुन्छ कि जो गिफ्टको मम छ ऊ चाहिँ एकदमै खडुस टाइपको हुन्छ, तर उसको ड्याडी एकदमै सफ्ट हार्टेड छ। त्यसैले उसको आमासँग त्यस्तो मेलमिलाप हुँदैन। त्यसपछि हामी देख्छौँ क्याबिन क्रूहरूलाई जो फ्लाइट 407मा जान लागेको हुन्छन्। यसै एयरपोर्टमा अर्को लेडी प्यासेन्जर हुन्छ जसको नाम एनी हुन्छ। उसले त्यहाँ एउटा मान्छेलाई केही कुरा सोध्न खोज्छ, तर त्यो केटा त्यहाँबाट ऊदेखि टाढो भाग्न खोज्छ। उसले भन्छ कि म सन्यासी हुँ, मबाट टाढो बस। यो सबै कुरो त्यहाँ बसेको एउटा केटाले पनि हेरिरहेको हुन्छ जसको नाम जन हुन्छ। यिनीहरू सबैजना 407को प्यासेन्जर हुन्छन्। त्यसपछि हामी देख्छौँ मुभीको हिरो जसको नाम ब्याङ्क हुन्छ। ऊ चाहिँ एउटा बेसिकल्ली इन्जिनियर हुन्छ अनि उसलाई प्रेम हुन्छ क्याबिन क्रूसँग जो चाहिँ यस मुभीको एक्ट्रेस हो जसको नाम न्यू हुन्छ। अब यिनीहरू सबैजना फ्लाइटमा चढिसकेको हुन्छ, तर त्यहाँनिर एनीले घरिघरि सोधिरहेको हुन्छ कि युके पुग्नको लागि कति टाइम लाग्छ, किनभने ऊ एकदमै एक्साइटेड हुन्छ। त्यसपछि अर्को सिनमा हामी ब्याङ्कलाई देख्छौँ जसले कार्गो स्पेससिपमा केही ठिक गर्दै गरेको हुन्छ, तर त्यति नै बेला उसको त्यो दैलो बन्द भइदिन्छ अनि ऊ त्यहाँ फसिन्छ। छिनमा नै प्लेन कुद्न स्टार्ट हुन्छ। ब्याङ्क त्यहीँ कार्गोमै फसिन्छ अनि ऊ फ्लाइटसँगै उड्न थाल्छ। त्यसपछि एकछिन फ्लाइट उड्न थाल्छ अनि क्याबिन क्रूहरूलाई थाहा हुन्छ कि अब खाना दिने टाइम भयो, उनीहरूले खाना दिन सुरु गर्न थाल्छन्। जब उनीहरूले फ्रिज खोल्ने ट्राई गर्छन् तब उनीहरूले खोल्नै सक्दैनन्। त्यसपछि त्यहाँ एउटा एयर होस्टेस जसको नाम न्यू हुन्छ, उसले त्यहाँ एक हिर्काएर त्यो फ्रिजलाई खोलिदिन्छ। जब फ्रिज खोलिन्छ न्यूलाई लाग्छ कि उसले पहिला पनि यो फ्रिज खोलेको, तर कहाँ खोलेको उसको माइन्डमा आउँदैन। त्यसपछि उसले त्यहाँ धेरै अजिब कुराहरू देख्छ अनि ऊ एकदमै डराउँछ। त्यसपछि त्यहाँ सन्यासीले देख्छ कि न्यूको पछि पछि एउटा खुट्टाको पाइला हिँड्दै गरेको हुन्छ जसमा ऊ एकदमै डराउँछ। अनि एनीले सोध्छ कि तपाईँले त्यो खुट्टाको पाइला देख्नुभयो भन्दाखेरि सन्यासीले देख्दैन, यो तिम्रो व्यायाम मात्रै हो भन्छ। त्यसपछि हामी देख्छौँ जन बाथरुममा फ्रेस हुन जाँदै गरेको हुन्छ। उसले आफ्नो फेसवास अनुहारमा लगाउँदै गर्दा भूतको हातहरू आएर उसको गालामा नङले खोसारेर जान्छ। त्यति नै बेला फ्लाइटमा लाइट्सहरू झपाकझिपिक हुन थाल्छ अनि एउटा प्यासेन्जर उठेर हिँड्न थाल्छन्। त्यति बेला एयर होस्टेसहरूले भन्छ कि तपाईँ आफ्नो जग्गामा बस्नुहोस्, तपाईँ सेफ हुनुहुन्न उभिएर हिँड्दा। तर त्यति नै बेला त्यो मान्छेबाट एउटा भूतको स्वरले निस्केर भन्छ कि मलाई नसिकाऊ मैले के गर्नुपर्छ भनेर। त्यसपछि त्यो मान्छेको घाँटी 360 डिग्रीमा घुम्न थाल्छ, सबैजना डराउँछ अनि त्यो प्यासेन्जर त्यहाँ भुइँमा लड्छ। एकछिनमा त्यो मान्छे फेरि नर्मल हुन्छ, जस्तै कि उसँग केही भएकै थिएन। त्यसपछि एनीले जनलाई भन्छ कि तिम्रो अनुहारमा काटेको दाग छ। जनीले भन्छ मलाई थाहा छ नि यो कसरी लाग्यो। अनि जनीले एयर होस्टेसलाई फर्स्ट एड किट माग्छ। एयर होस्टेसले भन्छ कि तपाईँको गालामा त कुनै पनि दाग छैन काटिएको, साँच्ची नै त्यहाँ दाग गालाबाट हटिसकेको हुन्छ। एनी र जोनी दुवैजना छक्क पर्छन्। त्यति नै बेला अब हामी कार्गोमा ब्याङ्कलाई देख्छौँ। त्यहाँनिर अक्सिजन लेभल एकदमै कम्ती भएको कारण उसले राम्ररी सास लिन सकेको हुँदैन। त्यति नै बेला उसले त्यहाँ मरेको आत्माहरू भूतहरू देख्न थाल्छ अनि ऊ डराएर त्यहीँ नै लड्छ। अनि अर्को साइडमा त्यहाँ पाइलटले देख्छ कि प्रेसर कन्ट्रोल इन्डिकेटर ब्लिङ्क गर्दै गरेको देख्छ। उसले सोध्छ कि कार्गोमा कुनै एनिमल छ। त्यसपछि एउटा पाइलट गएर त्यहाँ चेक गर्छ। उसले त्यहाँ ब्याङ्कलाई देख्छ अनि उसले देख्छ कि प्लेन एक साइडबाट सड्दै आइरहेको हुन्छ, पुरै सड्दै गइरहेको हुन्छ। अर्थात् यो हो कि भूतले त्यो प्लेनलाई सडाउँदै गरेको हुन्छ। अनि त्यति नै बेला एउटा आत्मा आएर त्यो पाइलटलाई तर्साउँछ अनि ऊ एकदमै डराउँछ। अर्को सिनमा हामी ब्याङ्क देख्छौँ, उसलाई चोट लागेको हुन्छ अनि त्यहाँ न्यूले उसलाई पट्टीहरू लगाइदिँदै गरेको हुन्छ। त्यसपछि तलबाट आएको पाइलटले न्यूलाई भन्छ कि मलाई क्याप्टनलाई केही भन्नु छ। जस्तै उसले त्यो भन्छ त्यो पाइलट त्यहीँनिर हराउँछ। न्यू एकदमै डराउँछ। अब हामी प्लेन बाहिरतर्फबाट देख्छौँ, पुरै सडिसकेको हुन्छ त्यो प्लेन। त्यसपछि पुरै प्लेनमा अक्सिजनको कमी भएको कारणले प्यासेन्जरहरू पुरै यताउता कुद्न थाल्छन्, पुरा छटपटिन थाल्छन्। त्यसपछि सबै प्यासेन्जरहरू केही क्षणमा नै बेहोस हुन्छन्। यहाँ न्यूले चाहिँ एउटा अक्सिजन सिलिन्डर भेट्छ जसले गर्दा उसको ज्यान बाँच्छ। न्यू त्यहाँ प्यासेन्जरहरूलाई हेर्न आउँदाखेरि उसले देख्छ एउटा चुडेल होस्टेस जसले सबै प्यासेन्जरहरूलाई सर्भ गर्दै गरेको हुन्छ। तपाईँहरू यो आफै हेर्नुहोस् है त।
यो देखेर ऊ एकदमै डराउँछ अनि सबै प्यासेन्जरहरूलाई अक्सिजन दिन्छ, एकछिन भए पनि सबै प्यासेन्जरहरू जिउँदो रहोस् भनेर। त्यसपछि हामी देख्छौँ गिफ्टको मम, जसको नाम फिन हुन्छ, उसले सबै क्याबिन क्रूहरूलाई चिच्याउँदै कराइरहेको हुन्छ कि प्लेन ल्यान्ड गर नभए हामी सबै मर्नेछौँ यहीँ माथि। त्यसपछि गिफ्टले आफ्नो आमालाई भन्छ कि तपाईँ चुप लाग्नुहोस्, तपाईँ जहिले पनि चिच्याउनुहुन्छ। अनि ऊ आफ्नो आमासँग एकदमै फ्रस्ट्रेटेड हुन्छ, हामीलाई थाहा छ। अब यहाँ ब्याङ्क र न्यू तल गएर अक्सिजन लेभल एकदमै ठिक गर्ने सोच्छन् ताकि सबै प्यासेन्जरहरू राम्रो ढङ्गले सास लिन सकोस्। जब उनीहरू तल पुग्छन्, उनीहरूले देख्छन् कि सबै प्लेन नै सबै सडिसकेको हुन्छ। यहाँ एउटा ब्याङ्कले अब एउटा सर्किट बनाउने ट्राई गर्छ जसले गर्दा अक्सिजन लेभल कम्फोर्टेबल होस् माथि। त्यसपछि हामी प्लेनको माथिल्लो हिस्सा देख्छौँ जहाँ त्यो चुडेलले सबै प्यासेन्जरहरूलाई डराउने ट्राई गरिरहेको हुन्छ। त्यति बेला जोनले त्यसलाई हिर्काएर त्यहाँको पर्दा झारिदिन्छ मारेर। तर त्यो चुडेल अब एनीको शरीरभित्र पसेर चिच्चाएर भन्छ कि न्यू कहाँ छ? त्यसले भन्छ कि तँ पहिलाको पालि बाँचिस् तर यो पालि बाँच्दैनस्, म तँलाई मारिदिन्छु। हामी यहाँ न्यूलाई देख्छौँ जसले अक्सिजन नपाएर बेहोस हुनै लागेको हुन्छ। त्यो पनि त्यहाँ मरेको मान्छेहरू आत्माहरू देख्न थाल्छ। र अब आउँछ सबभन्दा ठुलो समस्या। फ्लाइटमा अक्सिजन लेभल कम्ती भएर सबै ढल्न थाल्छन्। त्यहाँ एउटा बुढी मान्छे, उसको मृत्यु पनि भइसकेको हुन्छ। र उनीहरूको किस्मत राम्रो हुन्छ कि ब्याङ्कले अक्सिजन लेभल तल गएर कार्गोमा गएर ठिक सर्किट मिलाएर ठिक गरिसकेको हुन्छ। त्यसले गर्दा सबैजना उठेर ब्याङ्कलाई धन्यवाद दिँदै गरेको हुन्छ, उसले सबै मान्छेहरूको ज्यान बचाउन सक्यो। यहाँ अब ब्याङ्कले भन्छ कि हामी सबै मिलेर ककपिटको दैलो खोल्नुपर्छ। एक्चुअली पाइलटहरू जहाँ बसेको छ त्यसको दैलो एकदमै बन्द भइसकेको छ, त्यो पुरै लक भइसकेको हुन्छ। त्यसले उनीहरूको पाइलटसँग केही पनि कुरा भएको हुँदैन अनि ल्यान्ड गर पनि भन्न सकिरहेको हुँदैन। अब यहाँ गिफ्टको ममले न्यूलाई सोध्छ कि यो भूतले तिमीलाई मार्नु किन खोज्छ? सबै कुरा सुनेर सन्यासीले सबैलाई सम्झाउन खोज्छ कि एक प्रकारको एनर्जी हुन्छ जो इलेक्ट्रोम्याग्नेटिक वेभमा ट्रान्सफर्म हुन सक्छ। त्यो वेभले कुनै पनि जिउँदो मान्छेलाई नोक्सान पुर्याउन सक्दैन, यसले डाइरेक्टली कुनै पनि जिउँदो मान्छेलाई हार्म गर्न सक्दैन। त्यति नै बेला ममले भन्छ कि तिमी सन्यासी हो कि साइन्टिस्ट हो? त्यो मान्छेले भन्छ कि म पहिला साइन्टिस्ट थिएँ, त्यसपछि सन्यासी भएको हो। त्यसले धेरै नचिचाउनुहोस्। अब हामीलाई थाहा छ कि सबै भूतहरूले न्यूलाई मार्न खोजिरहेको छ, किन हो त्यो हामी एकैछिनमा थाहा पाउनेछौँ। अब सबैले नराम्रो नराम्रो आवाजहरू सुन्न थाल्छन्, प्रायः प्लेन हल्लिन थाल्छ, सानसानो नानीहरू हाँसेको आवाजहरू आउन थाल्छ। त्यति नै बेला यहाँ मुभीको प्लट रिभिल हुन्छ। न्यूले यहाँ भन्छ कि 10 साल अगाडि मेरो पहिलो फ्लाइटमा हादसा भएको थियो, मान्नु साह्रो पर्छ, तर सबै प्यासेन्जरहरूले अनौठो व्यवहारहरू गर्न थालिसकेको थियो त्यति बेला। त्यो फ्लाइटमा म एक्लै बाँचेको थिएँ। मलाई लाग्छ यो त्यही प्लेन हो अनि सबै मरेको मान्छेहरूले मलाई लिनु आएको, किनभने म मात्र त्यो फ्लाइटमा एक्लै जिउँदो बाँचेको थिएँ। त्यसपछि हामी देख्छौँ कि ककपिटको दैलोबाट खुन बग्नु सुरु भइसकेको छ। जब उनीहरूले त्यहाँ टर्च बाल्छन्, त्यहाँ 3वटा एयर होस्टेस चुडेलहरू हुन्छ जसले उनीहरूलाई आफूतिर बोलाइरहेको हुन्छ, आइज आइज। त्यति बेला जोनले एउटा मान्छेलाई देख्छ जसले आफ्नो टाउकोमा प्लास्टिक बेरेर हिँडिरहेको हुन्छ। ऊ मर्नै आँटेको हुन्छ। देखेर जोन एकदम डराउन थाल्छन्। उसँग एनी पनि हुन्छ जसले उसलाई हेल्प माग्दै गरेको हुन्छ। त्यो आत्मा एनीभित्र पस्छ अनि उसले आफ्नो हातहरू घुमाउन थाल्छन्। जोनलाई ऊ भूत जस्तो लाग्छ अनि एउटा सिलिन्डरले जोनले त्यो एनीलाई हिर्काएर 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 मारिदिन्छ। त्यति नै बेला उसको डोर लक हुन्छ अनि उसले जोड जोडले सिलिन्डर दैलोलाई हिर्काउन थाल्छ। त्यो दैलोभित्र एउटा कपाल हुन्छ, जस्तै त्यो दैलो खोलिन्छ त्यो सिलिन्डरले त्यो केटाको टाउकोमा लाग्छ, त्यो केटा केटीमाथि झर्छ अनि केटीको टाउको चाहिँ सिधै बेसिन मुनि पस्छ। त्यति बेला जोनले उसलाई बचाउँछ। तर त्यसपछि हामी गिफ्टको ममलाई देख्छौँ जसले आफ्नो छोरीलाई हात समाएर तान्दै गरेको हुन्छ। तर अलिक पर पुगेर देख्दा उसको हातमा एउटा जलेको आधी हात मात्रै हुन्छ। तर त्यहाँ उसले फर्केर हेर्दा त्यहाँ जलेको एउटा नानी हुन्छ जो चाहिँ उसको छोरी हुँदैन। त्यसपछि सबैले गिफ्टलाई खोज्न थाल्छन्। ब्याङ्कले भन्छ कि गिफ्ट तल कार्गोमा छ। अब त्यहाँबाट 4जना कार्गोमा जान्छन्। अब यहाँ ब्याङ्कले न्यूलाई भन्छ कि तिमी पहिलाको हादसामा कसरी बाँच्यौ? न्यूले भन्छ कि जबसम्म प्लेन ल्यान्ड भएन मैले आफ्नो आँखा बन्द गरेर राखेको थिएँ, जसले गर्दा चाहिँ म अझ जिउँदो छु। अब यिनीहरू सबैलाई पनि त्यही गर्नु छ, आँखा बन्द गरेर बस्नु छ। त्यसपछि हामी प्लेनको माथिको हिस्सा हेर्छौँ जहाँ त्यो पहिला अक्सिजन नपाएर मरेको लेडी थियो, ऊ फेरि त्यहाँ बाँच्छ, जाग्छ। अब यहाँ उसले गिफ्टको ममलाई हमला गर्न थाल्छ जसको नाम फिन हुन्छ। सन्यासी पनि त्यहाँ हुन्छ जो देखेर एकदमै डराउँछ। उनीहरूको वरिपरि सबै आत्माहरू घुम्न थालिसकेको हुन्छ। उनीहरू सबै एकदमै डराएको हुन्छ। त्यति नै बेला फिनले एउटा टेबलले त्यो बुढी औरतको टाउकोमा हिर्काइदिन्छ। यहाँ आत्माहरूले उसलाई पनि म्यानिपुलेट गर्न थालिसकेको हुन्छ, उसको दिमागसँग खेलिरहेको थियो आत्माहरू। त्यति नै बेला सन्यासी त्यहाँ भुइँमा लडेर प्रे गरिरहेको हुन्छ, तर फिनलाई लाग्छ कि यो भित्र पनि भूत छ। त्यति नै बेला उसले टेबलले त्यसलाई पनि मारिदिन्छ। अब तलको सिनमा हामी देख्छौँ कि 3जना चुडेल उनीहरूको छेउ आउँदै गरेको हुन्छ। उनले भन्छ कि सबैजना आफ्नो आफ्नो आँखा बन्द गर्नुहोस्, तर जोनले डरले आँखा चिमै गर्न सक्दैन। अब त्यो चुडेलले जोनलाई डराउन थाल्छ जसले एक्स उठाएर हिर्काउँछ, तर त्यो एक्स गएर सिधै पाइलटको टाउकोमा लाग्छ। त्यसले गर्दा ऊ त्यहीँ नै मर्छ। उनीहरू अब माथिल्लो भागमा चढ्छन्। त्यहाँ उनीहरूले देख्छन् कि प्लेनको पुरा सिनै चेन्ज भइसकेको छ। सबै मरेका मान्छेहरू जिउँदो भइसकेको थिए र चुडेलले त्यहाँ भन्दै गरेको थियो कि तपाईँहरूलाई अझै केही चाहिन्छ सर, तपाईँहरूलाई कफी चाहिन्छ। अब त्यहीँ नै एउटा चुडेलले जोनको ढाडमा आफ्नो हात पसाउँछ। त्यो चुडेल फिन हुन्छ। फिनको शरीरमा त्यो चुडेलले बास गरिसकेको हुन्छ र उसले सबैलाई मार्न थालिसकेको हुन्छ। अब सबैजना भागेर तल कार्गोमा जान्छ। यहाँ गिफ्टको ड्याडले भन्छ कि यदि म मरेर भूत भयो भने यो कुनै भूतलाई पनि छोड्दिनँ। अनि ब्याङ्कले भन्छ कि हामी भूत भएर उनीहरूसँग लड्नुपर्छ। उनीहरू त्यो कुरा गर्दै हाँस्दै गरेको हुन्छ। अनि यहाँ उनीहरूले देख्छन् कि उनीहरू हाँस्दाखेरि भूतहरू मर्न थाल्छन्, भूतको शक्तिहरू कम हुन थाल्छ, चुडेलहरूको शक्ति कम हुन थाल्छ अनि उनीहरू धुलोमा बदल्न थाल्छन्। यहाँनिर फिनले आफ्नो छोरी भेट्छ तर उसले उसलाई पनि मार्न थाल्छ। अब सबै आएर उसलाई बचाउँछ अनि फिनलाई डोरीले बाँधेर राख्छ। अब यहाँ गिफ्ट सबभन्दा सानो हुन्छ, त्यसैले ऊ ककपिटको दुलोभित्र पस्छ। ऊ पाइलटहरू भएकोमा पस्छ, भित्र गएर दैलो खोलिदिन्छ। भित्रको सिन पनि एकदमै भयानक देख्छौँ। सबै आत्माहरूले ऐनालाई घेरिसकेको थियो र प्लेन पुरै कालो अँध्यारो भइसकेको थियो। पाइलटहरू पनि मरेको हुन्छ, त्यसैले प्लेन तल झर्दै गरेको हुन्छ। त्यही बेलामा फिन पनि मर्छ अनि नियो एकदमै डराउन थाल्छ। यहाँ हामीलाई एउटा ओरिजिनल प्लट रिभ्यू हुन्छ। के हो त्यो? नियोले भन्छ कि पहिलाको हादसामा ऊ एकदमै डराएको थियो। उसले दैलो बन्द गरेको थियो। उसको दैलोको बाहिर एउटा एयर होस्टेस थियो जसले उसलाई कन्टिन्युसली हेल्प मागिरहेको थियो, तर उसले दैलो खोलेको थिएन। जब उसले दैलो खोल्यो त्यो एयर होस्टेस कुनै पनि थियो। त्यति नै बेला उसले डरले दैलोले हिर्काएर हिर्काएर त्यस एयर होस्टेसलाई मारिदियो। त्यो एयर होस्टेस त्यहीँ मरेको थियो। त्यसै कारण सबै चुडेलहरूले उसलाई लिन अहिले आएको अनि नियोलाई मार्नको निम्ति आएको हुन्छ। त्यसपछि हामी देख्छौँ कि गिफ्ट र उसको ड्याड भएर प्लेनलाई ल्यान्ड गराउने ट्राई गर्दै गरेको हुन्छ। त्यसपछि हामी देख्छौँ माइक्रोफोन ब्याङ्कले लिएको छ। उसले एयरपोर्ट अथोरिटीलाई कल गरेर ल्यान्ड हुनु आँटेको प्लेनको बारेमा जानकारी गराउँछ। उसले भन्छ कि हामी फ्लाइट 407मा छु, हामीलाई हेल्प चाहिएको छ, एउटा पाइलटलाई छिटो गरेर फोन दिनुहोस्। अब यहाँ एउटा पाइलटले उनीहरूलाई गाइड गर्न थाल्छन् कि ल्यान्डिङ कसरी गराउनु। अब उनीहरूको ल्यान्डिङ गियर अड्किन्छ। त्यहाँ चुडेलहरूले ल्यान्डिङ गियरलाई पक्रिरहेको हुन्छ। ब्याङ्कलाई यहाँ एकदमै रिस उठ्न थाल्छ अनि उसले सबै सर्किटहरू चुट्टाउन थाल्छ, जसले गर्दा त्यो सबै चुडेलहरू त्यो प्लेनलाई छोडेर उड्न थाल्छन्। अनि प्लेन त्यहाँ फाइनली ल्यान्ड हुन्छ अनि जो जो थियो उनीहरूको ज्यान बाँच्छ। सबैजना खुसी हुन्छन् अनि ब्याङ्कले नियोलाई भन्छ कि फाइनली हाम्रो ज्यान बाँच्यो। अब यहाँ हामीलाई थाहा हुन्छ कि नियो एयर होस्टेस पहिला मरिसकेको हुन्छ, तर यो उसको आत्मा मात्रै हो। आत्मा मात्रै उनीहरूको साथमा हुन्छ। अहिले मुभीको एन्डमा हामी त्यही फ्लाइट देख्छौँ जसमा नियोको आत्मा बसिरहेको हुन्छ अनि अर्को प्यासेन्जरको पर्खाइमा हुन्छ। के थाहा कि त्यो अर्को प्यासेन्जर तपाईँहरू हुनुहुन्छ। र अब हाम्रो मुभी फ्लाइट 407को एक्सप्लेनेसन यहीँ सकेको छ। तपाईँहरूलाई मन पर्यो भने कुन चाहिँ मुभी एक्सप्लेन गर्नु त्यो हामीलाई कमेन्ट बक्समा लेख्नुहोस्, हामी एक्सप्लेन गर्नेछौँ। Thank you. Subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। धन्यवाद।